हामी चाहिँ यहाँ दक्षिणकालीको सेरोफेरोमा छ। दक्षिणकाली चाहिँ यतापट्टि पर्छ अरे होइन, हामी चाहिँ गएको छैनौँ। हामी चाहिँ यो पुलको लागि आएको छौँ। यहाँ पुलको भिडियो बनाइसकेको छौँ। यहाँ एकदम वातावरण राम्रो छ। यस्तै पुल छ अरे कता छ? उतापट्टि पो हो, उतापट्टि हो हजुर पुल। यो पुललाई चाहिँ मान्छेलाई सहज हुनेको साथसाथै पर्यटन क्षेत्रको लागि पनि सजिलो हो। नयाँ नयाँ मान्छेहरू देखिन्छन्, विभिन्न ठाउँबाट जोडिने गर्छन्। अनि यो चाहिँ पुल ल है ल। Hello, welcome back to my YouTube channel. म हो डिबी सुनुवार। अनि आज चाहिँ म ठ्याक्कै हामी चाहिँ कहाँ छौँ भनेपछि आज चाहिँ दक्षिणकालीको सेरोफेरोमा छौँ। अनि एउटा नयाँ पुल निर्माण भएर रहेछ, झोलङ्गे पुलमा छौँ है साथी हो। आज हामी अनि
दक्षिणकालीको झोलुङ्गे पुल।
मेरो साथमा रघुपति खनाल सर हुनुहुन्छ। हामी दुई भाइ चाहिँ धेरै समयदेखि हाइकिङमा छौँ। अनि आजको फाइनली हामी चाहिँ अहिले चाहिँ दक्षिणकाली सेरोफेरोमा छौँ र आज चाहिँ झोलङ्गे पुलमा पार गर्दैछौँ। यो नयाँ बनेको झोलङ्गे पुल हो। अनि यहाँ चाहिँ कस्तो छ भनेपछि म देखाइदिन्छु। पारी यस्तो छ, अलि हल्लिँदो पनि रहेछ त आजै।
हावाले पनि हल्लाउँदो रहेछ।
ल गाइस, हामी चाहिँ अहिले झोलङ्गे पुल पार गर्दैछौँ। अलिअलि हल्लिरहेछ अनि डराइ पनि रहेछौँ हामी, अलिकति हल्लाउँछ हौ।
डराउनु त के डराउनु, दायाँ बायाँ भइरहेछ।
ल साथी, हावा चलिरहेछ सर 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 पारेर। अनि यता चाहिँ गाउँ छ, यता पनि तल तल गाउँ छ, अनि यतातिर मासतिर पनि गाउँ छ।
हावा आउँदो रहेछ।
मलाई त हल्लायो हौ, डर डर पो लाग्यो त हौ। मेरो क्यामेरा खस्छ क्या हौ, मेरो मोबाइल खस्यो भने त बर्बाद पऱ्यो नि।
क्यामेरा लिनु जानु त फेरि समय लाग्छ।
डर पो लाग्यो त हौ, रिङ्गटा पो लाग्यो त, रिङ्गटा पो लाग्यो त। गाइस यस्तो छ है।
पर हेर्नुपर्छ, तल हेर्नुपर्छ।
अनि यो पुल चाहिँ अझ यति लामो छ, यति लामो छ। हामी अहिले बिच बाटोमा छौँ गाइस। अनि यो बिच बाटोमा डर डर लागिरहेछ। अब चाहिँ डराउँदिनँ होला, अब चाहिँ टक्कै हिँड्नु पऱ्यो, सर्ट सर्ट पारेर हिँड्नु पऱ्यो। हेर गाइस, आज चाहिँ झोलङ्गे पुलको भिडियो आउँदैछ साथी हो। यहाँहरूले यो पुलको
यहाँ पुरै दक्षिणकाली
को कोमा आउनु भएको छ, एकचोटि भिजिट गर्नै पर्ने खालको ठाउँ छ। अनि हामी चाहिँ आज यो पहिलोचोटि आउँदैछौँ यहाँ।
दायाँ बायाँ पनि देख्नु।
अनि यतातिर हेर्नुहुन्छ भने कि माथि हरियो हरियो गाउँ छ है। अनि यतातिर हेर्नुहुन्छ भने यतातिर पनि यस्तो छ, यस्तै। अनि तलतिर चाहिँ एकदम गाउँ सहर छ। अनि यतातिर पनि यस्तो छ साथी हो। अनि को को आउनु भएको छ है। अनि यहाँ हाम्रो खनाल सर हुनुहुन्छ। अनि यस्तरी छ, बब्बाल दामी छ। अनि को को आउनु भएको छ यो पुलमा? यता हावा चलेछ सरारा पारेर गाइस।
पुल चाहिँ दामी पुल बनाएको छ।
यो चाहिँ एकदम भाइरल पुल भन्थे। अनि हामी नेक्स्ट टाइम यो सिद्धाएर अर्को पुलमा जाँदैछौँ। आजको चाहिँ भिडियो नयाँ पुलमा छ हजुर।
यस रमाइलो एकदम छ नि ल त गाइस, भाइरल पुल एकदम राम्रो छ रहेछ।
ल है, कस्तो छ नि भाइरल पुल? हामी भाइरल पुललाई आज भाइरल बनाउन चाहन्छौँ। अनि कता कतादेखि हेर्नु भएको छ साथी हो। यहाँ को को आउनु भएको छ? यो चाहिँ कहाँ पर्छ भन्नु होला। यो चाहिँ दक्षिणकालीको सेरोफेरोमा पर्ने पुल हो, झोलङ्गे पुल। यहाँ दुईवटा छ यो नजिक नजिकै। हामी यो पुलको भिजिट गरेर अर्को पुलमा जाँदैछौँ। अनि यो चाहिँ एकदम सबैले भाइरल बनाएको पुल हो भनेर बुझिन्छ। आज चाहिँ हामी पनि कस्तो रहेछ भनेर आएको, हामी पनि यो पुलको भिडियो बनाउँदैछौँ।
भाइरल माथि भाइरल बनाउन आएको।
ल है साथी हो, देख्नुभयो कि भएन भिडियोमा? यो पुल एकदम लामो छ, अझै टाइम लाग्यो हो।
कति सेकेन्ड लाग्यो भन्ने कुरो थाहै भएन। अब फर्किँदा चाहिँ कति टाइमको भिडियो हुन्छ हेर्छु है।
फर्किँदा
अनि हामी चाहिँ पारी पुग्न लागिसक्यौँ। यस्तो छ गाइस। ल गाइस, अहिले चाहिँ हामी दक्षिणकालीको नयाँ पुलमा छौँ। अनि यहाँ एकदम लामो छ, पारी पुग्नु भएको छैन, म पारी पुग्न सकेको छैन। अनि आज चाहिँ सो हामी यो ठाउँमा आएका छौँ। यो ठाउँको सेरोफेरोलाई नै लगेर आज भिडियो बनाउने क्रममा छ। अनि धेरैले मन पराउनु भएको छ। यो सुन्दर सँसार युट्युब च्यानललाई पछ्याइराख्नुहोस् तपाईँ सबैजनालाई। अनि यो पुलको भिडियो आज तपाईँहरूको माझमा ल्याउँदैछु। यो चाहिँ भाइरल पुल हो गाइस। अनि योभन्दा पनि ठुलो अर्को पुल छ यतातिर भनेर सुनेको छ, त्यो पुलमा पनि जान्छौँ। अहिले चाहिँ हामी यहाँ पारी गएर के छ गाउँको स्थिति, अनि यो पुल चाहिँ गाउँको जान लागि भनेर भने सुनेको थिएँ। सो एकदम दूरी लामो छ अनि हाल्लिने रहेछ, एकदम हावा लाग्ने रहेछ। अनि हामी चाहिँ त्यो पुल पनि जान्छौँ, यतातिर अर्को पुल छ भनेको छन् होइन। मैले एकजनाको भ्लग हेरेको थिएँ, एकदम लामो पुल, जङ्गलमा बसेको पुल, त्यो पुल पनि हामी पछ्याउँछौँ। आजको लागि चाहिँ यो पुल छ, सबैजनालाई हेर्न आउनु होला गाइस। अनि यहाँ चाहिँ हाम्रो खनाल सर आउँदै हुनुहुन्छ पुलमा, नयाँ पुलमा।
नयाँ पुलको भिडियो आजको दामी लाग्यो, मलाई त डर लागेन।
डर लाग्यो? कति डर लाग्यो? डर लागेन? तपाईँको मुटु पनि ढुङ्गा जस्तै रहेछ हो।
राम्रो छ।
फाइनली हामी चाहिँ यहाँ दक्षिणकालीको सेरोफेरोमा छ। दक्षिणकाली चाहिँ यतापट्टि पर्छ अरे होइन, हामी चाहिँ गएको छैनौँ। हामी चाहिँ यो पुलको लागि आएको थियौँ, यो पुलको भिडियो बनाइसकेका छौँ। यहाँ एकदम वातावरण राम्रो छ, हावा सरेर घाम चर्केर लागे पनि गर्मीको महसुस छैन। यहाँ चाहिँ एकदम हावाले गर्दा मिठो छ। अनि म तपाईँहरूलाई देखाउँछु यताको बस्ती। यो बस्ती चाहिँ अलिक खल्टाभित्र छ होइन, तर खल्टाभित्र भए पनि एकदम हेर्ने बेलामा यो डाँडाबाट एकदम सुन्दर गाउँ देखिन्छ। अनि बिच बिच बाटोमा, बिच बिच ठाउँमा बाटै बाटो चिरा चिरा भएको छ। अनि यहाँ तौतिर पनि अर्को पुल छ र हेर्नु दाजु, यहाँ कता हो पुल अर्को? यस्तै पुल छ र नि, कता छ? उतापट्टि पो हो, उतापट्टि हो। धन्यवाद। हामी त्यो पुलमा पनि जानेछौँ। अनि यो बस्ती चाहिँ पुरानै बस्ती हो, पुरानै बस्ती होइन, पुरानै बस्ती भनेर यहाँ एकजना दाजुले भन्दै हुनुहुन्छ।
यो गाउँ त्यो फर्स्ट टाइम देख्ने उस्तो तल हो, यो निलो अवस्थातिर यो बाटो त्यहाँबाट गइरहेको छ।
ए अँ
अब पाँचपट्टिको जङ्गल गाउँ हो, ललितपुर पर्छ।
ए
यता छैमाले है, यता
यो
ल
छैमाले,
यो छैन हो,
ल गाइस, यो चाहिँ फर्स्ट ट्रेक यहाँबाट निस्किँदो रहेछ।
यता पारी
यो रातमाटी भन्छ
अनि
रातमाटे। ए यो पुल चाहिँ रातमाटे र छैमाले जोड्ने पुल रहेछ।
यो 7 नम्बर र 8।
ए ल गाइस, यो पुलको नाम चाहिँ छैमले
ए त्यो यताको छ,
पुल भन्दो रहेछ होइन। यो छैमलेलाई जोडिने यो गाउँको नाम छैमले रहेछ।
यता यो चाहिँ नगरपालिका
यतातिर सो यतातिर छैमले पर्ने रहेछ। अनि यो 7 र 8 को पुल जोडिएर छ। उताबाट गाडी पनि घुमेको छ भने चाहिँ सर्टकट बाटो आउने चाहिँ यो पुल। यो पुललाई चाहिँ मान्छेलाई सहज हुनेको साथसाथै पर्यटन क्षेत्रको लागि पनि सजिलो होस्। अनि यो त पर्यटनको लागि पनि
यो कसरी भन्नु भने तपाईँको पर्यटनलाई सबै पहिरो आएर मान्छे घाइते भयो। यो 5 वर्ष अगाडिको एस्टिमेट हो कि, 5 वर्ष अगाडिको 5 वर्षपछि आयो, अब बाटो पनि बन्यो,
यो
पुल क्यान्सल गर्नु मिलेन।
मिलेन।
होइन, यो पनि ठिकै छ त।
ल अनि गाइस, यहाँ
7 र 8लाई त जोड्यो नि त।
त्यो भन्दा पनि यो के बाना बस छिटो भने बच्चाहरूलाई सजिलो कि।
एक दुईजना विदेशी पाहुना पनि हुनुहुन्छ, यो ठाउँमा हेर्नका लागि आउनुभयो होला होइन। सो यो ठाउँमा नयाँ नयाँ मान्छेहरू देखिन्छन्, विभिन्न ठाउँबाट जोडिने गर्छन्। अनि यो चाहिँ पुल एकदम दामी लाग्यो हाम्रो फर्स्टचोटि है गाइस, यो ठाउँमा आएको हामी फर्स्टचोटि हो। ल गाइस, अहिले चाहिँ यो ठाउँको नाम के अरे, यो छैमाले अरे
छैमाले यता
यस्तो छ गाइस। अब हामी चाहिँ यहाँ डाँडामा अलिकति सानो चौक रहेछ, त्यहाँ गएर भिडियो सिडियो सुट गर्छौँ, उताको दृश्य कस्तो छ। अनि सो तपाईँहरूको माझमा आजको भिडियो चाहिँ नयाँ रहनेछ गाइस। अनि धेरै समयपछि तपाईँहरूको माझमा फेरि आज केही दिन भयो मेरो प्राविधिक गडबड होइन, घरमा नेट असुविधा अनि मेरो मोबाइलको स्टोरेज फुल भएको कारणले पनि मैले भिडियोमा ल्याउन सकिनँ। सो आज चाहिँ फेरि म प्रयास गरेको छु तपाईँहरूलाई नयाँ नयाँ ठाउँको दृश्यलाई देखाउन मेरो जारी रहनेछ। र यो क्रममा आज फेरि म यहाँ ल्याउँदैछु।
ल गाइस,
त्यो घरमा जाने बाटो पो।
ल पारीको ठाउँ यस्तो छ है गाइस, देख्नुभयो। अनि मैले चाहिँ तपाईँहरूलाई नयाँ नयाँ ठाउँ देखाउनुको लागि लिएको है। आजको भिडियो चाहिँ मेरो यस्तो वन जङ्गल डाँडा काँडा उकाली ओह्राली भन्ज्याङ चौतारीको रहनेछ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है। अनि मेरो ब्याकग्राउन्डमा देख्नुभयो नि, ठ्याक्कै यो पछाडि चाहिँ फास्ट्यागको ढोका यहाँ छ हो, त्यहाँ त पुग्नु सकिँदैन होला, तर त्यहाँबाट निस्केको बाटो हामी जोडिन्छौँ। र आज चाहिँ यो गाउँको श्रृङ्खलालाई यहाँ समेटेका छौँ आजको भिडियोमा। यहाँहरूलाई कस्तो लाग्छ इन्जोय गर्नु होला है। अनि कस्तो लाग्छ म नयाँ नयाँ भिडियो लिएर तपाईँहरूको लागि आउने गर्छु। अनि मेरो भिडियोलाई एकदम माया गरिदिनु होला। अनि नयाँ नयाँ हुनुहुन्छ भने जोडिनु होला है। गाइस, यो चाहिँ यता काठमाडौँ बल्खुबाट छिरेर आउने बाटो हो यो। अनि यो चाहिँ ठ्याक्कै हेटौँडा जाने बाटो हो। यहाँबाट चाहिँ हेटौँडा जान्छ। अनि हेटौँडा फास्ट ट्र्याक भनेर चाहिँ मुखु त्यहाँनिर छ गाइस, यहाँ छ। अनि यो बाटो चाहिँ ठ्याक्कै हेटौँडा जान्छ यो गाइस। खास हामी चाहिँ नयाँ नयाँ ठाउँ घुमेर भिडियो ल्याउने गर्छौँ र आज चाहिँ विशेष गरेर यो ठाउँको सेरोफेरोलाई समेट्ने कोसिस गरेका छौँ गाइस। अनि यहाँहरू हामी चाहिँ दाजुभाइ चाहिँ निरन्तर भिडियो अपडेट गरिरहेको हुन्छ। हिजो 2-3 दिन भयो हामीले भिडियो अपलोड गरेनौँ। अहिले चाहिँ ठ्याक्कै हामी के अरे के दा यो गाउँ
छैमाले गाउँ
छैमाले गाउँ भन्ने ठाउँमा छौँ। अनि यहाँ हेटौँडा जाने आउने गाडीको चाहिँ एकदम बाटोमा
बाटोमा, छैमाले गाउँमा दक्षिणकालीभन्दा तल
छ। ल गाइस, देख्नुभयो नि, यो चाहिँ यता हेटौँडा जाने बाटो हो भने चाहिँ उताको बस्ती छ। यो बस्ती एकदम सुन्दर छ, एकदम राम्रो छ। अनि हामी निरन्तर देखाइरहेका छौँ। अनि यो बाटो चाहिँ यस्तो छ है, सर को को आउनु भएको छ यो ठाउँ? यो ठाउँ कोही आउनु भएको छ? कोही आउनु भएको छैन भने एउटा भाइरल पुल छ, यो चाहिँ हेर्न निश्चित रूपमा आउनु होला। बब्बाल दामी छ गाइस। यसरी हरियो वातावरणमा सरर हावा चल्ने ठाउँ छ यो। र यो हेटौँडा जाने बाटो अनि यो चाहिँ बल्खु आउने बाटो, यस्तो ठाउँ छ। अनि यहाँ दक्षिणकाली चाहिँ यो माथि भन्छन् क्या हो, त्यो ठाउँलाई हामी चाहिँ यहाँ आएका छौँ। यहाँ तल सुरुङ छ खोला, यस्तो झोर छ। त्यो के अरे, ए त्यो आजको होटल अरे
खोला मुनि मुनि त्यही दक्षिणकालीको पानी बगेर आउने, मन्दिरहरूको पानी बगेर आउने खोला हो।
यस्तै छ गाइस। अनि यो चाहिँ भाइरल पुल नयाँ, यो चाहिँ नयाँ पुल हो है गाइस। अनि अझै अर्को छ, हामी अर्को पुल पनि देखाउँछौँ।
साँच्चीकै भाइरल अर्को।
ल गाइस, यो चाहिँ ठ्याक्क यो मकवानपुरबाट आउने फर्स्ट ट्रेक मुख हो। त्यहाँनिर छ अरे, हामी त्यहाँ चाहिँ जाँदैनौँ, अर्को पुलमा पुग्छौँ। अनि यो बस्ती चाहिँ यस्तो छ, अलिकति तुवालो लागेर क्लियर देखिएको छैन भिडियो गाइस।